दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा आज हामीले पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियारमा परेको उजुरीको खबर र उनीमाथि लागेको आरोपको विषय लिएर आएका छौं। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ विरुद्ध अनियमितताको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएपछि थप चर्चामा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गरेका हुन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपैयाँ रकम कमिसन लिएको कुरा बताएको सफलको दावी छ। कानूनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सोही सुराकीलाई नदिइकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचारजन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारबाही गर्न समेत सफलले माग गरेका छन्। युवराज सफलले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नागरिकता र दोहोरो राहदानी लिएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सफलकै रिटमाथिको सुनवाई गर्दै सर्वोच्चबाट रवि दोषी ठहर भएपछि उनको सांसद र मन्त्री पद नै गुमेको थियो। उनी उपनिर्वाचन मार्फत चितवनबाट निर्वाचित भएका छन्। सफलले रवि विरुद्ध सहकारी प्रकरणमा पनि सहकारी विभाग लगायतमा जाहेरी दिएका छन्। नक्कली सुराकी खडा गरी सुराकी रकम खाएको आरोप लागेका खरेलले भने केही दिन अघि मात्रै कुलमान विरुद्ध सप्रमाण भन्दै अख्तियारमा उजुरी दिएका छन्। उनले एन्टी करप्सन नेटवर्कको तर्फबाट सम्पूर्ण प्रमाणसहित उजुरी दिएको बताएका छन्। उनले आफ्नो उजुरीमा कुलमानले राज्यलाई करोडौं रुपैयाँ घाटा हुने गरी पीपीए गरेको उल्लेख गरेका छन्। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा उक्त घोटाला भएको उनले उजुरीमा उल्लेख गरेका छन्। खरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो उजुरीको सबै बेहोरा र प्रमाणहरू समेत सार्वजनिक गरेका छन्। खरेलले उजुरीमा कुलमान विरुद्ध पीपीएमा घोटाला, प्राधिकरण नक्कली नाफा, कुलमान जोगाउन कृत्य निर्णय, कुलमानको लापरवाहीको शिकार हुँदा दैनिक करोडौं नोक्सान लगायतको शीर्षकमा आरोप लगाएका छन्। उनले कुलमानको सम्पत्तिमा छानबिन नहुनु तथा महालेखाले उठाएको प्रश्नलाई पनि घोटालाको आधार बनाएका छन्। भाइहरूका नाममा कम्पनी खोलेको एक वर्षको अवधिमा 17 ब्याङ्क खाताबाट अरबौं कारोबार गरेको आरोपहरू समेत उनले उजुरीमा लगाएका छन्। तर खरेलको आरोपलाई कुलमानले खारेज गर्दै चर्चामा आउनका लागि मात्रै खरेलले आफू विरुद्ध अख्तियारमा जाहेरी दिएको टिप्पणी गरेका छन्। घिसिङले चर्चामा आउन दूषित मनसायले पूर्व डीआईजी रमेश खरेल आफू विरुद्ध सुनियोजित रूपमा लागेको बताएका छन्। बुधबार एक प्रेस विज्ञप्ति मार्फत घिसिङले चर्चामा आउनकै लागि खरेलले सामाजिक सञ्जालमा गलत विवरण सार्वजनिक गरेको आरोप लगाएका छन्। खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको समेत बताएका छन्। उनले विज्ञप्ति मार्फत सञ्चार माध्यममै दुरुपयोग गर्दै निजी खरेलबाट मेरो र मेरो परिवारका सदस्यहरू मुख्य रूपमा दाई र भाइको चरित्र हत्या, मान प्रतिष्ठा र छविमा आघात पुर्याउने उद्देश्यले कसैको उक्साहटमा मेरा विरुद्धमा प्रचार भइरहेको बताएका छन्। 2068 कार्तिकमा नेपाल प्रहरीमा एसएसपी रहेका बेला खरेल सबैभन्दा लोकप्रिय र इमान्दार अधिकृतका रूपमा चिनिन्थे। सोही समयमा उनले पनि पत्नी रन्जु खरेललाई सुराकी बनाएर कमिसन खाएको विषय बाहिरिएको थियो। खरेल पर्सा प्रहरी प्रमुखको रूपमा काम गर्दा पत्नीलाई सुराकी देखाएर भन्सार कार्यालयबाट कमिसन लिएका थिए। भन्सार छलेर आएका विभिन्न सामान बरामद गर्दा उनले पत्नी रन्जुको नाम सुराकी प्रतिवेदनमा राखेर कमिसन बुझेको कागज पत्रहरू फेला परेका थिए। सामानहरू बरामद गर्दा प्रहरीले छुट्टै भत्ता पाउने भएकाले सुराकी नै नरहँदा पनि काल्पनिक सुराकी खडा गरेर पैसा लिने गरिन्छ। यो विषय बाहिरिएपछि खरेलले भनेका थिए, मैले घुस खाएको छैन, भ्रष्टाचार गरेर पैसा कमाएको छैन, नियम अनुसार खाने के भयो र? वीरगञ्जमा हुँदा पनि नियमले पाउने गरी नै खाएको हुँ, झुटो बोल्दिन, श्रीमतीको नाम राखेकै हुँ, तर के मेरी श्रीमती यो देशको नागरिक होइनन्? के उनले सुराकी दिने अधिकार राख्दिनन्? मिति 2068 कार्तिक 23। घटना तस्करी गरी ल्याएर वीरगञ्ज 15मा लुकाइएको इन्डिका कार प्रहरीद्वारा बरामद। प्रतिवेदन रन्जु खरेल लगायतको सुराकीमा कार बरामद भएको भन्दै सुराकी भत्ता पाउन राजस्व कार्यालयमा पत्र। वास्तविकता प्रहरीले अपरेसन गरेर तस्करीको गाडी जफत गर्यो, तर कमिसन तत्कालीन पर्सा प्रहरी प्रमुख रमेश खरेलकी श्रीमती रन्जु खरेलले बुझिन्। थप घटना त्यसअघि र पछि भन्सार छलेर ल्याइएका बोलेरो जीप लगायतका सामान बरामद गर्दा रन्जु खरेल सुराकी बनेकी छिन् र उनका नाममा कमिसन गएको छ।